बिलेवतो रुक्रम विक्रमान् ये न शृण्वतः कर्णपुटे नरस्य जिह्वा सती दार्दुरिके वसूत न चोपगाय त्युरुगाय गाथा। अगाडि गएर भन्नुभयो बिलेबतो, त्यो व्यक्ति जसले कथा सुन्दैन केवल हल्ला मात्रै गर्छ, त्यो व्यक्तिका कान त कस्ता हुन् अरे भने बिलेबतो सर्प बस्ने प्वाल जस्तै हुन्। अब चुप लाएर बस्नु होला। कथा श्रवण गरिन्न भने कान के हुन्? सर्प बस्ने के भन्छौँ? दुलो भन्छौँ, के भन्छौँ? प्वालै भन्छौँ। सर्पको घर क्या? हामी भित्र सर्पहरू छन् नि त, छैनन्? गोबन साँप, करेट साँप छन् भन्नुभएको छ। कहाँ छन्? छन् छन् हजुर, छन्, पक्का छन्। कहाँ छन् त भन्दा भित्र छन्। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, राग, द्वेष, अग्निवेश, यी सबै सर्पहरू हुन्, डेन्जर सर्पहरू पेटभित्र, शरीरभित्र। जसरी यहाँलाई थाहा छ, तराईमा सर्पहरू जमिनबाट कुन बेलामा बाहिर आउँछन्? जब असार साउनमा पानी बर्सिन्छ, सर्पको प्वाल बन्द हुन्छ, अनि त्यहाँबाट सर्पहरू, करेट साँपहरू, गोबन साँपहरू, अनेक साँपहरू बर्खामा बाहिर आउँछन्। हो, यस्तै चाहिँ हामीभित्र ती काम क्रोध आदि सर्पहरू छन्। जब कृष्ण कथा कानबाट बर्सिन्छ नि, कृष्ण कथा रूपी वर्षा जब हुन्छ, भित्र भएका सबै काम क्रोध आदि ती सर्पहरू सबै निस्केर भाग्छन्। राधे राधे भनौँ सबैले। जिहुवा सती, जिब्रो सबैको छ नि हैन? त त्यो जिब्रो, जुन जिब्रोले राधे राधे भन्दैन, जय जगन्नाथ भन्दैन, त्यो जिब्रो चाहिँ कस्तो रे भने नि, दार दुरी के भयो, मेढक जस्तो, भ्यागुतो क्या भ्यागुतो टर्र टर्र गर्छ त्यो भ्यागुतोले है। दार दुरी के बसु त। सबैले भन्नुहोस् जय जगन्नाथ। बल्ल आवाज आयो। अब शुकदेव स्वामी समकक्ष परीक्षितले भगवानले सृष्टि कसरी गर्नुहुन्छ भन्ने प्रश्न गर्नुभयो। सृष्टि उपक्रम सम्बन्धी प्रश्न आएपछि शुकदेव स्वामीजीले भगवानको स्तुति प्रार्थना गर्नुभयो। यत् कीर्तनं यत् श्रवणं यदीक्षणं यत् कीर्तनं
यदीक्षणं
यद् वन्दनं यत् श्रवणं यदर्हणं
यद्वन्दनं
यदर्हणं लोकस्य साध्यो विधुनोति कल्मषं
लोकस्य साध्यो विधुनोति कल्मषं
तस्मै सुभद्रस्रवसे नमो नमः।
तस्मै सुभद्रस्रवसे नमो नमः।
जसको कीर्तन, जसको श्रवण, जसको वन्दन, जसको अर्हणले जीवनका सारा पाप ताप सन्ताप समाप्त हुन्छन्। लोकस्य सद्यो विधुनोति कल्मषम, जीवनका सारा पाप राशिहरूलाई जसको श्रवण मात्रले, चिन्तन मात्रले समाप्त पार्ने गर्दछन्, यस्ता भगवान श्री जगन्नाथलाई हामी सबैले हात जोडेर शिर न्युर्याएर प्रणाम गर्दछौँ। जय जगन्नाथ,
जय जगन्नाथ।
त्यही भनेको यो श्लोकको अर्थ। तपस्विनो दान पराय सस्विनो
तपस्विनो दान पराय शास्विनो
मनस्विनो मन्त्रविदः सुमङ्गला
मनस्विनो मन्तविद सुमंगला।
क्षेमं न मिल्नौति विना यदर्पणो।
श्री कृष्ण गोविंद हरे मुरारे।
तस्मै सुभद्र स्रवसे नमो नमः।
तस्मै सुभद्र
तस्मै सुभद्र तस्मै सुभद्र स्रवसे नमो नमः।
नमो नमः।
तपस्वी मनस्वी यशस्वी सबै सन्त महात्मा भक्त भागवत साधक उपासक जस्तै भए पनि भक्त भए पनि आफूले गरेको कर्मलाई यदि भगवानमा समर्पण गरिँदैन भने क्षेमम नविन्दन्ति, ती व्यक्तिहरूले कल्याणको प्राप्त गर्दैनन्। एकदम बुझ्नै पर्ने कुरा छ है। हामीले गरेको कर्म भगवानमा समर्पण गरिएन भने, इन्द्रध्वज बुवा, आफूले गरेको कर्म भगवानमा समर्पण गरिएन भने क्षेमम नविन्दन्ति, ती व्यक्तिले कहिले पनि कल्याण प्राप्त गर्दैनन्। कर्म यस्तो गरौँ जुन भगवानमा समर्पण गर्न लायक होस्। साँझ के भन्ने? दिनभरि साधना गर्यौं, उपासना गर्यौं, मन्त्र जप गर्यौं, प्रभु म हजुरमा समर्पण गरेँ है भन्न कस्तो रमाइलो हुन्छ नि, हैन? हुँदैन? तीर्थव्रत गर्यौं, दान गर्यौं, पण्डालाई पनि दियौं, मन्दिरमा पनि चढायौं, भजन पनि गर्यौं, प्रभु दिनभरिको जुन कर्म गरेँ हजुरमा म समर्पण गरेँ। साँझ भन्नुपर्छ कि? सन्ध्या गरेपछि पनि हरिओम तत्सत भन्नुहोस् त, हरिओम तत्सत श्रीकृष्णार्पणम अस्तु। याद भएन? को कोलाई याद छ? हात माथि गर्नुहोस् त। याद छ? जसलाई याद छैन उहाँहरूले के भन्ने? हे जगन्नाथ भगवान, मैले जे जे गरेँ हजुरमा समर्पण गरेँ। नेपालीमा भने पनि हुन्छ, भगवानले बुझ्नुहुन्छ। भगवानले सबै खालको भाषा बुझ्नुहुन्छ, संस्कृतै जान्नुपर्छ भन्ने छैन हजुर। त भगवानले सबै खालको भाषा बुझ्नुहुन्छ, संस्कृतमै बोल्नुपर्छ भन्ने। प्रभु मैले जे जे गरेँ हजुरमा समर्पण गरेँ। अब दिनभरि नराम्रो काम गरेको छ, झुटो बोलेको छ, रिसाएको छ, साँझ के भन्ने? प्रभु दिनभरि मैले ठगेँ, दिनभरि म रिसाएँ, प्रभु एकदमै रिस बढी उठ्यो, भगवानमा समर्पण गरेँ भन्ने। यस्तो काम गरौँ जुन भगवानमा चढाउन लायक होस्। राधे राधे भनौँ सबैले।